स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यति बेला मनसुन थप सक्रिय भएको छ। बंगालको खाडी तथा पश्चिमी वायु सक्रिय भएपछि नेपालमा मनसुन सुरु भएको हो। एक हप्ता अघि पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन अहिले देशभर सक्रिय भएर फैलिएको छ। मनसुन सुरु भएसँगै पहाडमा बाढी र पहिरोको चिन्ता बढ्दो अवस्थामा रहेको छ भने तराईमा बाढीका कारण डुबानमा पर्ने चिन्ताले जनताको निन्द्रा हराउन थालेको छ। यस वर्ष मुलुकभर औसतभन्दा बढी वर्षा हुने पूर्व जानकारी सार्वजनिक भएपछि जनतामा थप त्रास र भय फैलिँदो अवस्थामा रहेको छ। त्यसैले विभिन्न क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो तथा भुच्छेका जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आजको कार्यक्रममा हामी यसै विषयको चर्चा गर्नेछौँ। दर्शकवृन्द, देशैभर मौसम सक्रिय बन्दै गएको छ। विगतका तुलनामा मनसुन थप सक्रिय भएको मौसमविदहरूले बताएका छन्। देशैभरि नै वर्षा गराउने बादल ठाउँ ठाउँमा विकास हुनुले मनसुन सक्रिय भएको जस्तो देखिएको महाशाखाको भनाइरहेको छ। विभिन्न क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो तथा भुच्छेका जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ।
यस वर्षको मनसुन प्रणाली 15 दिनभित्रै देशैभर फैलिएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविदका अनुसार मनसुनी रेखा नेपालको पूर्वी भागतिर थोरै माथि र पश्चिमतिर थोरै तल देखिएको छ। त्यसैले नेपालमा पूर्वदेखि पश्चिमसम्मै ठाउँ ठाउँमा वर्षा गराउने बादल विकसित भएको छ। त्यसैको प्रभावले बुधबार कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। मौसमविदहरू मौसमी प्रणाली विश्वभर नै बिथोलिएको बताउँछन्। विश्वव्यापी रूपमा जसरी कार्बन उत्सर्जनको तापक्रमको वृद्धि भइरहेको छ, त्यसको अनुपातमा तापक्रम बढिरहेको मौसमविद उज्जवल उपाध्याय बताउँछन्।
पछिल्लो 30 वर्षको यता हेर्ने हो भने मौसम यति छिटो परिवर्तन भइरहेको छ, I mean जलवायु यति छिटो परिवर्तन भइरहेको छ जुन हामीले डे टु डे प्रत्येक दिन त्यो मौसममा त्यो देख्न पाउँछौँ। तपाईँले गर्मी कतिको छबाट सुरु गर्नुभयो। मैले 54 सालको एसएलसी वीरगन्जबाट दिएर काठमाडौँ फर्किँदा, काठमाडौँ आउँदा त्यो बेलामा रिजल्ट आउन बाँकी थियो। म दिल्ली बजारमा आफ्नो ठुलियामा कहाँ बसेको थिएँ। यस्तै असारको महिना थियो, पानी पर्न थालेपछि दिउँसै सिरक ओढ्थेँ।
मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षा समेत भएको छ। बुधबार काठमाडौँ उपत्यकामा पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार काठमाडौँमा दिउँसोको तुलनामा रातिमा बढी वर्षा हुने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले बुधबार बिहान 6 बजे जारी गरेको नियमित बुलेटिनमा सबै प्रदेशका एक दुई स्थानमा आगामी 3 दिनसम्म वर्षाको सम्भावना रहेको औल्याएको छ।
गएको सोमबारै मनसुन सक्रिय भयो भन्ने कुरा त भयो, तर त्यसलाई अलिकति हामी गम्भीर भएर विश्लेषण नगरिएको जस्तो लाग्यो। किनकि मनसुनी बादल नेपालमा छिर्दैमा मनसुन सक्रिय भइहाल्दैन, त्यहाँ धेरै मापदण्डहरू हुन्छ होइन। हामी कहाँ कस्तो खालको चुक भइरहेको छ भने मनसुनी बादल नेपालभित्र छिरेपछि मनसुन सक्रिय भयो, पानी पर्छ भनेर तत्काल चाहिँ त्यो मिडियामा विभिन्न स्रोतबाट त्यो आइहाल्छ।
महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी जारी गर्दै कोशी, मधेस, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेकाले ती स्थानमा हुन सक्ने ग्रेगान बहाव, बाढी, पहिरो तथा बुछाइका जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बस्न सतर्कता अपनाउन भनेको छ। ती क्षेत्रहरूमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेको महाशाखाको पूर्वानुमान छ। बिहिबार पनि कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। शुक्रबार सुदूरपश्चिम प्रदेशमा समेत भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
दर्शकवृन्द, यसैबीच देशभर मनसुन फैलिएसँगै बाढी पहिरो जस्ता विपदका घटना पनि सुरु भएको छ। मंगलबार राति देखेको भारी वर्षाका कारण देशका विभिन्न स्थानमा गएको बाढी र पहिरोका घटना बढ्दो रूपमा भएका छन्। जुन घटनामा 7 जनाको मृत्यु भएको छ। यस्तै चट्याङका कारण थप 4 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। बाढी पहिरो र चट्याङबाट 11 जनाको मृत्यु हुँदा केही घाइते समेत भएका छन्। यति ठूलो मात्रामा धनजनको क्षति हुँदा समेत गृहमन्त्री रवि लामिछानेले सुरु गरेको टास्क फोर्स र पूर्व तयारी भने भाषणमै सीमित हुन पुगेको छ।
लमजुङको कोबला सोथार गाउँपालिका 3 बुगमती स्थित गैराती पहिरो खस्दा 4 जनाको मृत्यु भएको छ। पहिरोले 3वटा घर पुरिँदा उनीहरू बेपत्ता भएका थिए। पहिरोमा पुरिएर 37 वर्षीय रुद्रमान गुरुङ, उनकी बुहारी 36 वर्षीय पञ्चकुमारी गुरुङ, नातिनी 4 वर्षीय नम्रता गुरुङ र 8 वर्षीय इच्छा गुरुङको शव भेटिएको जिल्ला प्रहरी कार्यालय लमजुङका डीएसपी मेघनाथ चापागाईले बताए। उनले प्रहरी र स्थानीयले भग्नावशेषबाट उनीहरूको शव निकालिएको समेत बताए। त्यसैगरी गैरातीकै पहिरोका कारण दोर्दी गाउँपालिका वडा नम्बर 9 हिलेमा एकजनाको मृत्यु भएको छ। घरमाथिबाट आएको पहिरोले पुर्दा घाइते भएका 16 वर्षीय विकल सुनारको उपचारका क्रममा मृत्यु भएको लमजुङ प्रहरीले बताएको छ। 18 वर्षीय मिलन सुनारको लमजुङ अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै अविरल वर्षापछि पहिरोमा परेर कास्कीमा दुई छुट्टा छुट्टै घटनामा एक बालक र एक बालिकाको मृत्यु भएको छ। कास्कीको मादी गाउँपालिका 5 चितेपानी घुम्तीमा गैराती पहिरोमा पुरिएर 13 वर्षीय आयुष्मा राणा भाटको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले बताएको छ। उक्त घटनामा 70 वर्षीय हजुरआमा लालमाया बन्जाराको उद्धार गरिएको छ। यसैगरी गैराती नै पोखरा महानगरपालिका 27 आरुपाटामा हरि सुनारको दुई कोठाको कच्ची घर पहिरोले भत्किँदा उनका 3 वर्षीय छोरा अनमोलको मृत्यु भएको छ। उक्त घटनामा 27 वर्षीय रितु सुनार घाइते भएको प्रहरी नायब उपरीक्षक शर्माले बताए। उनको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। उता ओखलढुङ्गामा पहिरोले पुरिएर एकजनाको मृत्यु भएको छ भने दुई घाइते भएका छन्। चिसङ्खुगढी गाउँपालिका 5 थुम्कीमा आज बिहान पहिरोले घरगोठ पुरिँदा 35 वर्षीय देवकुमारी खत्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक विजय कार्कीले बताए। पहिरोमा परी देवकुमारीका श्रीमान 49 वर्षीय बाबुराम खत्री र छोरी 18 वर्षीय मेनुका गम्भीर घाइते भएका छन्। यता निरन्तरको वर्षासँगै खोलामा आएको बाढी बस्तीमा पसेको छ। विराटनगरको पूर्वतर्फ सङ्घिया र पश्चिमतर्फ केसलिया रहेका खोलाको बाढी तटीय बस्तीमा पस्न थालेको मोरङ प्रहरी प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताएका छन्। देशभर मनसुन फैलिएसँगै बाढी पहिरो जस्ता विपदका घटना पनि सुरु भएको छ। नेपालमा जेठ 28 गते नै मनसुन भित्रिएको थियो। मनसुन देशभर फैलिएपछि पछिल्लो 24 घण्टामा केही ठाउँमा भारी वर्षा पनि भएको छ। यस्तै चट्याङ लागेर कपिलवस्तुमा पनि दुईजनाको मृत्यु भएको छ। यशोधरा गाउँपालिका वडा नम्बर 8 भैँसियाका 22 वर्षीय महेश कलवार र बुद्धभूमि नगरपालिका वडा नम्बर 10 धनकैलीका अन्दाजी 18 वर्षीय राजु ठाकुरको चट्याङ लागेर मृत्यु भएको हो। बुधबार बिहान दुवैजनालाई घर नजिक खेतमा जाने क्रममा चट्याङ लागेको थियो। चट्याङ लागेका दुवैको घटनास्थलमै मृत्यु भएको कपिलवस्तुका प्रहरी उपरीक्षक नवरत्न पौडेलले बताए। यसैगरी गैराती परेको चट्याङले दैलेखको भैरवी गाउँपालिका 4 नाउली खोलाका 55 वर्षीय धीरबहादुर साई र उनकी बुहारी 26 वर्षीय कुसुम साई घाइते भएका छन्। घरमा सुतिरहेका बेला चट्याङ पर्दा उनीहरू घाइते भएको दैलेखका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सुनिल नेउपानेले बताए। घाइते दुवैलाई उपचारका लागि जिल्ला अस्पताल दैलेख पुर्याइएको छ। मौसमविदहरूले भने आगामी 2 दिन भारी वर्षा हुने र त्यसका कारण भौतिक तथा मानवीय क्षति समेत हुन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेका छन्।
दर्शकवृन्द, जल तथा मौसम विज्ञान विभागले विगतका तुलनामा मनसुन थप सक्रिय भएको जनाएको छ। नेपालमा मनसुन भित्रेको एक साता समेत नपुग्दै पूर्वी पहाडी जिल्लामा परेको भारी वर्षाका कारण कम्तीमा 11 जनाको मृत्यु भएको छ। 26 जना बेपत्ता भएका छन्। 54 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभामा गराएको जानकारी अनुसार सङ्खुवासभा, पाँचथर र ताप्लेजुङमा बढी क्षति पुगेको छ। जबकि 31 जेठमा नेपालमा भित्रिएको मनसुन अझै देशभर भने फैलिन सकेको छैन। नेपालमा हुने कुल वर्षाको करिब 80% मनसुन हुने मानिन्छ। त्यसैले मनसुन लक्षित गरेर विपदको न्यूनीकरणका लागि पूर्व तयारी गर्ने गरिन्छ। तर यसपालि मनसुन पूर्ण रूपमा नभित्रिँदै क्षतिका विवरणहरू धमाधम आउन थालेका छन्। राज्यले मनसुन जन्य प्रकोपबाट बच्नका लागि गाउँ गाउँमा पुर्याउनु पर्ने सचेतना पुर्याएको देखिँदैन। जनतामा पनि ए के हुन्छ र भन्ने मनोवृत्तिले काम गरेको देखिन्छ। यस्ता खाले प्रकृतिजन्य प्रकोपबाट बच्नका लागि राज्य गम्भीर हुनुपर्ने र जनता सचेत भएर अघि बढ्नुपर्ने देखिन्छ। हवस् त, आजको लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयको साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।